Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाले आगामी 14 मङ्सिरमा कास्की 2 मा हुने उपनिर्वाचनका लागि विद्या भट्टराईलाई अगाडि सारेको छ। नेकपा कास्कीको शुक्रबार बसेको कार्यसमिति बैठकले भट्टराईको नाम केन्द्रमा सर्वसम्मत सिफारिस गरेको हो। उनी पूर्व संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री स्वर्गीय रविन्द्र अधिकारीकी पत्नी हुन्। नेकपा सचिवालयको बैठकले उपनिर्वाचनका लागि स्थानीय स्तरबाट सकेसम्म सर्वसम्मत र नभए 3 जनाको नाम सिफारिस गरी पठाउन जिल्लाका नेताहरूलाई आग्रह गरेको थियो। सोही अनुसार पार्टीले भट्टराईलाई सर्वसम्मत उम्मेद्वार चयन गरेको नेकपा कास्कीका अध्यक्ष कृष्ण थापाले जानकारी दिए। थापाले 5 वर्ष रविन्द्र अधिकारीका लागि कास्की 2 का जनताले मतदान दिएकाले र सबै हिसाबले योग्य भएकै उम्मेद्वारका रूपमा उनलाई सर्वसम्मत सिफारिस गरिएको बताए। 5 वर्ष रविन्द्र अधिकारीका लागि कास्की 2 का जनताले मतदान गरेका हुन्। उहाँको बाँकी कार्यकाल सफल बनाउन र जनताको सेवामा लाग्न सहयोग गर्ने उहाँकी जीवन सङ्गिनी विद्याजीलाई सिफारिस गरेका हौँ, उनले भने। तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको 15 फागुनमा ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा परी निधन भएपछि रिक्त भएको कास्की 2 मा 14 मङ्सिरमा उपनिर्वाचन हुँदैछ। निर्वाचनमा उम्मेद्वार बन्न नेकपाका स्थायी समिति सदस्यसहित केन्द्रीय समिति सदस्य, जिल्ला र क्षेत्रीय समिति सदस्यसहित गरेर 20 जना आकांक्षी थिए। तर ती सबै आकांक्षीले पहिलो प्राथमिकतामा विद्या भट्टराईलाई नै राखेका थिए। सबैले विद्या भट्टराईले दाबी नगर्दा मात्र आफूलाई विकल्पमा प्रस्तुत गरेका थिए। त्यसैले पनि उनको नाम सर्वसम्मत हुन सम्भव भएको हो। विद्या भट्टराई नउठेमा नेकपा स्थायी समिति सदस्य सोमनाथ अधिकारी, केन्द्रीय सदस्यहरू तुलबहादुर गुरुङ, श्रीनाथ बराल, राजकाजी गुरुङ, भीम कार्की, धनराज आचार्य, रश्मि आचार्य लगायतका 20 जनाको हाराहारीमा आकांक्षी थिए। सबैले विकल्पमा मात्र आफूलाई अगाडि सारेकाले विद्या भट्टराईलाई सर्वसम्मत सिफारिस गर्न सहज भएको हो। तत्कालीन पर्यटन मन्त्री अधिकारीको निधनपछि उनको उत्तराधिकारीको रूपमा पार्टीले कास्की 2 मा कसलाई अगाडि बढाउने भन्ने चर्चा चलिरहँदा विद्या भट्टराई मौन बसेकी थिइन्। शुक्रबार पार्टीले सर्वसम्मत सिफारिस गर्दा पनि उनी खुलेकी छैनन्। जिल्ला कमिटीले सर्वसम्मत सिफारिस गरेपछि नयाँ प्रतिक्रिया माग्दा उनी विस्तृत कुराकानी गर्न तयार भएनन्। पार्टीले सर्वसम्मत गरेको सिफारिसलाई भने उनले स्वीकार गरेकी छन्। पार्टीले नै आधिकारिक धारणा सार्वजनिक गर्न सङ्केत भने विद्या भट्टराईले गरिन्। उम्मेद्वारको रूपमा प्रतिक्रिया नदिए पनि पति रविन्द्र अधिकारीको देखेका र पुरा हुन बाँकी सपना साकार पार्दै जनताको सेवामा आफू खटिने उनको भनाइ छ। विद्या भट्टराई रविन्द्र अधिकारीका जीवन सङ्गिनी हुन्। अधिकारी तत्कालीन एमालेको भातृ सङ्गठन अनेरा सोबीको महासचिव हुँदा विद्या सचिव थिइन्। रविन्द्रको राजनीतिक राजमार्ग फराकिलो बनाउन जीवन सङ्गिनी विद्या भट्टराई 2 दशक अघि नै सक्रिय राजनीतिबाट टाढिएकी थिइन्। 2049 सालको स्वतन्त्र विद्यार्थी युनियन सोबी निर्वाचनमा अनेरा सोबीबाट पद्मा कन्याको सोबी सभापतिको प्रत्याशी थिइन्। हाल प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल अनेरा सोबीको अध्यक्ष हुँदा केन्द्रीय कमिटीमा पुगेकी विद्या योगेश भट्टराई अध्यक्ष र रविन्द्र अधिकारी कोषाध्यक्ष हुँदा महिला विभाग प्रमुख थिइन्। 2055 सालमा बिहे भएपछि रविन्द्रलाई सजिलो होस् भनेर विद्या राजनीतिबाट क्रमशः निष्क्रिय भइन्। अनेरा सोबीको केन्द्रीय सचिवबाट विदा भएपछि विद्याले घर व्यवहार धान्दै दुई छोरा विराज र स्वराजलाई हुर्काउने र आफ्नो प्राज्ञिक योग्यता बढाउनेमा ध्यान दिइन्। समाजशास्त्रमा एमफिल उनी अहिले रत्न राज्य क्याम्पसमा प्राध्यापक गरिरहेकी छिन्। रविन्द्र र विद्या अनेरा सोबीको कार्यकर्ताका रूपमा करिब 3 दशक अघि भेटेका थिए। सङ्गठनमा रविन्द्र सिनियर थिए। दुवैले लामो समय अनेरा सोबीको केन्द्रीय कमिटीमा काम गरे। जीवन सङ्गिनीको रूपमा रविन्द्रलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका खेलेकी विद्यालाई उनको निधनपछि रिक्त रहेको क्षेत्रमा नेकपाले प्रतिस्पर्धामा उतारेको छ। मङ्सिर 14 गते हुने उपनिर्वाचन अन्तर्गत कास्की क्षेत्र नम्बर 2 मा सत्तारूढ नेकपाले विद्या भट्टराईलाई उठाउने भएको छ। नेकपा कास्कीले भट्टराईको नाम सर्वसहमतिले अनुमोदन गरेको हो। 2075 फागुनमा ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा कास्की क्षेत्र नम्बर 2 का नेकपा सांसद एवं तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको निधन भएपछि सो क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। नेकपाले स्वर्गीय अधिकारीको पत्नीलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। कास्की क्षेत्र नम्बर 2 नेकपाको प्रभाव भएको क्षेत्र मानिन्छ। स्वर्गीय अधिकारीले सोही क्षेत्रमा लगातार 3 पटक निर्वाचन जितेका थिए। नेकपाले सो क्षेत्रमा आफ्नो जित सुनिश्चित भएको दावी गरेको छ। उम्मेद्वार बन्ने भएपछि काठमाडौँको रत्नराज्य लक्ष्मी क्याम्पसमा अध्यापनरत विद्याले राजीनामा दिनुपर्नेछ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उम्मेद्वार सिफारिस गर्न सकेको छैन। उम्मेद्वार छान्न बिहिबार बसेको काङ्ग्रेस बैठक अनिर्णित भएको थियो। काङ्ग्रेसले कास्की 2 मा केन्द्रीय सदस्य धनराज गुरुङलाई उठाउने समेत चर्चा छ। नेपालमा वैकल्पिक राजनीतिको वकालत गरेको साझा पार्टीले कास्की 2 मा रजनी केसीलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। सहरी क्षेत्रका मतदातालाई प्रभावित गर्न सकिने विश्लेषणसहित साझाले कास्कीको पोखरामा केन्द्रीय समितिको बैठक बसेर उम्मेदवारी घोषणा गरेको हो। नेपाली काङ्ग्रेसमा आबद्ध केसी साझाको उम्मेद्वार बन्ने सुनिश्चिततापछि केही समय पहिले मात्र साझामा आबद्ध भएकी थिइन्। 2074 मङ्सिर 11 मा भएको निर्वाचनपछि नेकपा सरकारको कामको मूल्याङ्कन हुने मिनी जनमत सङ्ग्रहको रूपमा उपनिर्वाचनलाई हेरिएको छ। मङ्सिर 14 गते हुने निर्वाचनका लागि कार्तिक 21 गते उम्मेदवारीको मनोनयन गर्ने निर्वाचन कार्यतालिका रहेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको कास्की कमिटिले प्रतिनिधि सभा सदस्यका लागि कास्की 2 मा हुने उपचुनावमा विद्या भट्टराईलाई उम्मेद्वार बनाउन सिफारिस गरेको छ। यसलाई नेकपाको सचिवालयले औपचारिकता दिन भने बाँकी छ। तर दिवंगत नेता रविन्द्र अधिकारी पत्नी भट्टराईको राजनीतिक पुनरागमन भएको मानिएको छ। फागुन 15 गते ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा परी पर्यटन मन्त्री अधिकारीको निधन भएपछि कास्की क्षेत्र नम्बर 2 मा विद्यालाई रविन्द्रको उत्तराधिकारीका रूपमा हेरिएको छ। तर एकाएक नेकपाका सचिवालय सदस्य वामदेव गौतम उम्मेद्वार हुने चर्चा आयो, जसमा नेकपाका शीर्ष नेताहरूको सहमति रहेको भनिएको थियो। चौतर्फी आलोचना हुनुका साथै परिणाम अनुकूल नआउने देखेपछि पूर्व उपप्रधानमन्त्री समेत रहेका गौतम आफैले चुनाव नलड्ने घोषणा गरे। शुक्रबार नेकपा कास्कीले रविन्द्रले ह्याट्रिक मारेको कास्की 2 मा विद्यालाई उम्मेद्वार बनाउन सर्वसहमत निर्णय गर्यो। बैठकमा नेकपा कास्की अध्यक्ष कृष्ण थापाले भट्टराईको नाम प्रस्ताव गरेका थिए। मेरो प्रस्तावमा सबै साथीहरूले सहमति जनाउनुभयो, अध्यक्ष थापाले भने। बैठकमा 38 जनाले प्रस्तावमाथि राय राखेका थिए भने 68 जनाले लिखित। यसरी धारणा राख्नेमा केही टिकटका आकांक्षी पनि थिए। पूर्व सांसद सोमनाथ प्यासी कास्की क्षेत्र नम्बर 2 मा उम्मेद्वार बन्न चाहन्थे, तर उनको नाम निर्वाचन आयोगको समानुपातिको सूचीबाट नहटिसकेकाले प्राविधिक समस्या थियो। रविन्द्र अधिकारीका सहपाठी धनराज आचार्य पनि विद्या नउठ्ने अवस्थामा उम्मेद्वार बन्ने होडमा थिए। नेकपा कास्की इन्चार्ज राजकाजी गुरुङ, सह इन्चार्ज श्रीनाथ बराल, पूर्व सांसद तुलबहादुर गुरुङसम्म नेकपाका आकांक्षी थिए। तर रविन्द्र पत्नी विद्यालाई उम्मेद्वार बनाउने शर्तमा सबैले दाबी छाडेका छन्। विद्यार्थी आन्दोलनबाट राजनीतिमा होमिएकी विद्या रविन्द्रसँग विवाह भएपछि राजनीतिबाट टाढा भएकी थिइन्। 46 सालको आन्दोलन चलिरहेको थियो। एसएलसी पास भएपछि 47 सालमा पद्मकन्या क्याम्पसमा पढ्न भएर सक्रिय राजनीति थालेकी थिए। रविन्द्र केन्द्रीय समिति सदस्य भइसक्नु भएको थियो। विवाह अघि अखिलमा उहाँ महासचिव र म सचिव थिएँ, विद्याले भनेकी थिइन्। दुवैजना राजनीतिमा हुँदा विविध अप्ठ्यारो परेपछि योगेश भट्टराई दाईसँगको सल्लाहमै म अनेमा सङ्घ हुँदै सक्रिय राजनीतिबाट टाढा भएकी थिएँ। रविन्द्रको निधनपछि धेरैले उनलाई राजनीतिमा आउन आग्रह गरे। आरआर क्याम्पस काठमाडौँकी उपप्राध्यापक विद्याले पनि फेरि राजनीतिमा फर्कन नसक्ने आधार रहेको तर उम्मेद्वार बन्ने नबन्ने निर्णय लिई नसकेको बताएकी थिइन्। चुनावी सरगर्मी बढ्दै गएपछि केन्द्रीय नेताहरूले समेत आग्रह गरे। विद्या नै अब उपयुक्त उम्मेद्वार भएको कार्यकर्ता तथा केन्द्रदेखि जिल्ला स्तरसम्मका नेताहरूलाई राय थियो। उनले पनि चुनाव लड्ने मनस्थिति बनाइन्। विद्याको नाम सर्वसम्मत रूपमा सिफारिस गरेसँगै जित सुनिश्चित रहेको नेकपा कास्की अध्यक्ष थापाले दावी गरे। कास्की 2 मा यसै पनि हाम्रो राम्रो छ, रविन्द्र अधिकारीको सपना पूरा गर्न विद्याजी उम्मेद्वार बनेपछि झन भारी अन्तरले जित्ने पक्का भयो, अध्यक्ष थापाले भने। रविन्द्र पत्नी भएका कारण नभई योग्य र क्षमतावान भएकाले विद्यालाई सिफारिस गरिएको हो। नेकपाको प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले पनि उम्मेद्वारका 16 जना आकांक्षीको नाम केन्द्रमा सिफारिस गरेको छ। काङ्ग्रेसले 3 जना मागेको भए पनि कास्की कमिटीले सबै आकांक्षीको नाम सिफारिस गरेको छ। यस्तै साझा पार्टीले रजनी केसीलाई उम्मेद्वार बनाएको छ। कास्की क्षेत्र नम्बर 2 मा पोखरा उपमहानगरपालिका 11वटा वडा पर्दछन्। स्थानीय तहको निर्वाचनमा यसको अधिकांश वडामा नेकपाले जितेको थियो। वडा नम्बर 4, 9, 11 मा भने काङ्ग्रेसले जितेको छ। 2074 सालको निर्वाचनमा कास्की 2 मा 70,651 मतदाता थिए। अहिले 72,000 मतदाता पुगेका छन्। अधिकारीले 27,207 मत ल्याउँदा उनका प्रतिस्पर्धी काङ्ग्रेस उम्मेद्वार देवराज चालिसेले 18,661 मत ल्याएर पराजय भएका थिए।